1.5 महिनाको अन्योलपछि इजरायलमा हमासको आक्रमणमा परी अज्ञात अवस्थामा रहेका विपिन जोशीका बारेमा पत्ता लागेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी प्यालेस्टाइनको गाजा क्षेत्रमा रहेको बताइएको छ। इजरायलको किबुज स्थित कृषि फार्ममा 20 असोजमा हमास समूहको आक्रमणपछि बेपत्ता विपिन प्यालेस्टाइनको गाजा क्षेत्रमा रहेको बताइएको हो। यद्यपि उनको अवस्था र अवस्थितिबारे पुष्ट खबर भने आइसकेको छैन। इजरायल स्थित नेपाली राजदूतावासले सोमबार बिहान एक विज्ञप्ति जारी गर्दै विपिन पनि हमास समूहले बन्धक बनाएकाहरूमध्ये एक रहेको पुष्टि गरेको छ। इजरायल डिफेन्स फोर्सका प्रवक्तालाई उद्धृत गर्दै नेपाली दूतावासले विपिनका बारेमा उक्त जानकारी दिएको हो। यद्यपि हाल उनी कहाँ छन्, उनको अवस्था कस्तो छ भन्ने बारे कुनै जानकारी प्राप्त भएको छैन। विपिनसँग सम्पर्कको अनेकन प्रयास भए पनि सफल हुन नसकेको र खोजी कार्य जारी नै रहेको समेत दूतावासले उल्लेख गरेको छ। दूतावासले विपिनको अवस्थाबारे अन्यल रहेको बताए पनि नेपालको परराष्ट्र मन्त्रालयले भने उनी प्यालेस्टाइनको गाजा क्षेत्रमा थाइल्यान्डका नागरिकहरूसँग सुरक्षित अवस्थामा रहेको दावी गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदको सचिवालय तथा परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले समेत विपिनका बारेमा गुड न्युज रहेको दावी गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदको सक्रियतामा उपलब्ध सबै कूटनीतिक तथा व्यक्तिगत च्यानलबाट बुझ्ने क्रममा आइतबार उनी सकुशल रहेको भरपर्दो सूचना प्राप्त भएको मन्त्री साउदको सचिवालयले जनाएको छ। केही दिनअघि कञ्चनपुरमा पुगेका परराष्ट्र मन्त्री एनपी साउदसँग विपिन जोशीका आमा बुबाले भेट गरे। हमासले इजरायलमाथि आक्रमण गर्दा अपहरणमा परेर हालसम्म अज्ञात अवस्थामा रहेका छोरा विपिनको खोजी कार्य थप प्रभावकारी बनाइदिन उनीहरूले अनुरोध गरेका थिए। इजरायलमा 20 असोजमा हमास समूहले गरेको हिंसात्मक हमलामा परेर 10 नेपालीको मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। सरकारले गत असोज 16 गते 254 जना नेपालीलाई उद्धार गरी नेपाल ल्याएको थियो भने मृतकको शवलाई क्रमैसँग नेपाल ल्याएको थियो। तर कञ्चनपुरका विपिन जोशीको अवस्थाबारे कसैलाई जानकारी थिएन। परराष्ट्र मन्त्रालयले आफ्नो कूटनीतिक च्यानल मार्फत इजरायल र प्यालेस्टाइनमा उनको खोजी जारी राखेको थियो, तर कुनै उपलब्धि हासिल नहुँदा सर्वत्र नैराश्यता छाएको थियो। इजरायल स्थित नेपाली दूतावासले भयभरको सबै शक्ति लगाएर विपिनको खोजी गरिरहे पनि फेला पार्न नसकिएको बताउँदै आएको थियो। विपिनका बारेमा केवल केही अपुष्ट जानकारी थियो। हमासको गोली लागेर घाइते भएका हिमाञ्चल कटेलले अस्पतालबाट जारी गरेको भिडियो सन्देशमा विपिनलाई प्यालेस्टाइनतर्फ लिएर गएको आफैले देखेको बताएका थिए। त्यसैगरी सरकारले उद्धार गरेर नेपाल ल्याएका विद्यार्थीहरूले विपिनलाई हमास समूहले नियन्त्रणमा लिएर गएको बताएका थिए। विपिन उनै विद्यार्थी थिए जसले 17 जना नेपाली विद्यार्थी रहेको क्याम्पमा हमास समूहले ग्रेनेड फाल्दा त्यसलाई टिपेर आक्रमणकारीतर्फ नै फर्काइदिएका थिए। जोशीले ग्रेनेड बङ्कर बाहिर फालेका कारण 4 जना नेपालीको ज्यान बचेको त्यहाँबाट फर्केका विद्यार्थीको भनाइ थियो। तर नेपाल फर्केका विद्यार्थीहरूको बयानले मात्र विपिनको खोजी कार्य सफल हुन सकेको थिएन। हमास समूहले इजरायलबाट केही व्यक्तिलाई नियन्त्रणमा लिएको भिडियोहरू सार्वजनिक भए पनि त्यसमा विपिन जोशी कतै देखिएका थिएनन्। विपिन बेपत्ता रहेको जानकारी पाए पश्चात उनको खोजी कार्यका लागि परराष्ट्र मन्त्रालयले अनवरत प्रयास गरिरहेको थियो। नेपाल स्थित इजरायली दूतावास, इजरायल स्थित नेपाली दूतावाससँग समन्वय गरी निरन्तर उनको खोजी कार्य भइरहेको थियो। यसका अलावा विपिन हमास समूहको नियन्त्रणमा रहेको बलियो आधारहरू प्राप्त भएकाले परराष्ट्र मन्त्री एनपी साउदले हमाससँगको राम्रो सम्बन्ध रहेका अरब मुलुकहरू मार्फत पनि खोजीका लागि पहल गरिरहेका थिए। मन्त्री साउदले Qatar, Saudi Arabia, Iran, Egypt लगायतका देशहरूका समकक्षीहरूसँग फोन वार्ता मार्फत तथा कूटनीतिक माध्यमबाट विपिनको बारेमा जानकारी लिने प्रयास गरेका थिए। मन्त्रालयले रेडक्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसी लगायतका सङ्घ संस्थाहरूसँग पनि विपिनको खोजबिन गरिदिन अनुरोध गर्दै आएको थियो। विपिनका परिवार लगायत सम्पूर्ण नेपालीमा उनको अज्ञात अवस्थाका कारण असह्य पीडा भइरहेको थियो। सबैले उनको यथाशीघ्र खोजी र रिहाईका लागि प्रार्थना गरिरहेका थिए। अन्ततः परराष्ट्र मन्त्रालयले विपिनको अवस्थाबारे जानकारी प्राप्त गरेको छ। अब जुनसुकै माध्यमबाट भए पनि उनलाई हमासको नियन्त्रणबाट मुक्त गराएर नेपाल फर्काउनु सरकारको मुख्य जिम्मेवारी बनेको छ। यसमा सरकारले कुनै पनि कसर बाँकी नराखोस्।